खोजी पत्रकारिता गरौँ, सभ्य बनौँ, अलिअलि सेलाउँछ घटना, फेरि कम्युनिटीमा त्यही त्रास डर भय नबाँडौँ। कति कोट्याएको कति, उहाँले न्याय पाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भनेर सुजनजङ बर्तौला क्याप्टेन साहबले यहाँ कमेन्ट गर्नुभएको रहेछ। सबभन्दा पहिलो कुरा त उहाँले यो ममता काफ्ले प्रकरणमा मैले बनाएको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। सो उहाँलाई चित्त बुझिरहेको रहेनछ कि यो विषयमा सामग्रीहरू आइरहँदाखेरि चाहिँ समाजमा अझै डर भय त्रास फैलियो भनेर उहाँले सोच्नु भएको रहेछ। अब यसलाई चाहिँ म कसरी सोध्छु भने क्याप्टेन साहब, सबभन्दा पहिलो कुरा त समाजमा डर हुनुपर्छ, भय हुनुपर्छ, त्रास हुनुपर्छ, तर के कुरामा थाहा छ? आफ्नो घरमा श्रीमतीलाई कुट्नेहरूलाई, आफ्नो घरमा श्रीमानलाई कुट्नेहरूलाई अथवा श्रीमान श्रीमतीलाई डोमेस्टिक भाइलेन्स गर्नेहरू जो जो छन् नि, ती सबैको कानको जाली फुट्ने गरेर हाम्रो आवाज पुर्याउनुपर्छ। हामीले गरिरहेको त्यही नै हो। तिमीले यदि डोमेस्टिक भाइलेन्स गर्छौ भने तिमी पनि सेफ छैनौ, तिम्रो पनि जिन्दगी बर्बाद हुनेवाला छ। कसैको जीवन बर्बाद गरेर, कसैलाई मर्न बाध्य बनाएर अथवा कसैलाई मारेर अथवा कसैलाई मानसिक रूपमा विक्षिप्त बनाएर तिमी मजाले खुलेआम हाँसेर खेलेर हिँड्न सक्दैनौ। You have to pay for it. हो, त्यही म्यासेज दिन खोजेको। ममता काफ्ले एउटा मरेर गइन् होला। ममता काफ्लेको मरण आम नेपाली समुदाय जो अमेरिकामा छ, अमेरिकामा मात्र होइन, संसारको जुनसुकै कुनामा पनि छ, त्यहाँ एउटा उदाहरण, इक्जाम्पल बन्नुपर्छ, बोल्नुपर्छ। पीडा सहेर बस्नु हुँदैन, डर त्रास र भयमा बस्नु हुँदैन। समस्या छ, टेबलमा बस्ने, कुराकानी गर्ने। हामीले यस्ता थुप्रै समस्या ममता काफ्लेको यो प्रकरणपछि पनि देखेका छौँ, सुनेका छौँ। एकजना महिलाको त सुसाइड गरिरहेको भिडियो हामीसँग आएको छ। लकिली त्यो डोरी चुँड्यो र उहाँ बाँच्न सफल हुनुभयो। उहाँले पटक पटक सुसाइडको एटेम्प्ट गर्नुभएको रहेछ। फाइनली मैले लामो सास फेरेँ, उहाँ सेफ हुनुहुन्छ। यस्ता घटनाहरू समाजमा यति धेरै छन्। महिलाको मात्र होइन, मलाई पुरुषहरूको पनि फोन आएको छ, प्रमाणहरू पनि आएको छ महिलाहरूबाट उहाँहरू कसरी पीडित हुनुहुन्छ भनेर। हो, त्यही पीडा, त्यही समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाउने हाम्रो प्रयास हो। त्यही भएर हामीले ममता काफ्लेको प्रकरणलाई पटक पटक प्रस्तुत गरिरहेको र गरी पनि रहन्छौँ। एउटा विषय उचाल्यो, एउटा विषय समाजमा ल्यायो, त्यसपछि फेरि त्योभन्दा अर्को विषय आउँछ, त्यो पहिलाको विषयलाई फलोअप नै नगर्ने, छोडिदिने। हाम्रो नेपालमा जुन खालको जर्नालिजम भएको छ नि, हो त्यसलाई हामीले डिस्कन्टिन्यू गर्न खोजेको। जबसम्म जसले पीडा दिएको हो, जसले चाहिँ मर्न बाध्य बनाएको हो, जो अपराधी हो, त्यसले सजाय पाउँदैन र जबसम्म जो पीडामा छ उसले न्याय पाउँदैन नि, तबसम्म हाम्रो यो आवाज रहिरहन्छ the STV जोनमा। हामीलाई हेर्ने साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। के हामीले अब ममता काफ्लेको विषयमा बोल्नै छोड्ने हो त? ममता काफ्लेको एउटा घटना त एउटा घटना भयो, त्यो एउटा व्यक्तिको कुरा भयो, तर यो एज अ होल जुन प्रकरण छ नि, समाज जसरी जोडिएको छ नि, संसारभरिबाट समाज जोडिएको छ नि, जहाँ जाउँ, जुन देशमा जाउँ, जहाँबाट पनि के भइरहेछ ममता काफ्लेको भनेर जुन चिन्ता र चासो छ नि, हो त्यही चिन्ता र चासोलाई हामीले मर्न नदिएको हो। ममताको शरीर हामी माझमा छैन, तर ममता प्रकरणबाट उठेका प्रश्नहरूको जवाफ यो समाजलाई हामीले सोधिरहनुपर्छ तबसम्म जबसम्म यो समाजमा यस्ता खालका विकृति र विसङ्गतिहरू रहँदैनन्। हाम्रो प्रयास त्यो हो। अब तपाईँलाई यो कुराहरू उठाएर भय, त्रास, डर लाग्छ भने त्यो तपाईँको समस्या हो। हेर्नुहोस्, हामीले भय, त्रास र डर समाजमा फैलाउन खोजेको होइन, तर समाजमा ती व्यक्तिहरू जसले यस प्रकारका गतिविधि गरिरहेका छन्, हो उनीहरूमा चाहिँ यो भय, त्रास र डर फैलाउन खोजेको हाम्रो नियत त्यही हो। त्यसैले कहिले ममताको नाममा कविता आउँछ, कहिले ममताको छोरीको नाउँमा कथा आउँछ, जे जस्ता सामग्रीहरू आइरहन्छन् नि, ममताको यो केस सल्भ नभएसम्म हामी प्रस्तुत गरि नै रहन्छौँ, किनभने हामी ममताको जस्टिसको लागि उभिएका छौँ। एउटा घटना आउँछ, एउटा मान्छेको ज्यान जान्छ, दुई चार दिन हल्लाखल्ला हुन्छ, त्यसपछि त्यो मान्छेलाई बिर्सेर गयो।
नेपालमा ममताहरू जस्ता धेरै महिलाहरू पीडामा छन्। धेरै महिलाहरू त कतिको मृत्यु भयो थाहा पनि छैन, तर ममता काफ्ले कम्तीमा संसारले थाहा पाएको छ, थाहा पाउनुपर्छ। अब यस्ता कुराहरूलाई लुकाएर राख्ने भो हजुर नबोलौँ अब यस्ता कुराहरू, no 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 no, at least हामी चाहिँ त्यो गर्दैनौँ। र हाम्रो intention, with a good intention, with a positive intention, त्यो परिवार जो पीडामा छ त्यो परिवारले न्याय पाओस् र त्यो व्यक्ति जसले अपराध गरेको छ त्यसले कडाभन्दा कडा सजाय पाओस्। जबसम्म तपाईँ हामी यो समुदायमा भएका मानिसहरू जागरण रहन्छौँ नि, जबसम्म हामी आवाज उठाइरहन्छौँ नि, न्याय पक्कै मिल्नेछ। र यो न्याय दिने कामको सुरुवात डिसेम्बरको 9 तारिकबाट ट्रायलबाट सुरु हुँदैछ है त। थप जानकारीहरू हामी द एसटिपी जोनमा प्रस्तुत गर्दै जानेछौँ। जे जे घटनाहरू आउँछन्, जे जे अपडेटहरू आउँछन्, 101 अपडेटहरू हामी प्रस्तुत गर्दै जानेछौँ। हामीसँगै रहनुहोला। कमेन्टको लागि धेरै धेरै धन्यवाद क्याप्टेन साहब। जय नेपाल।